नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियोमा रहेको छ क्लास 8 को सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी अर्थात् विषय विज्ञान र प्रविधि। यस भिडियोमा तपाईहरुले सेट 1 अस्मिता बियलीको सेट 1 मा भएको सम्पूर्ण प्रश्नहरूको नेपाली र अङ्ग्रेजीमा सोल्भ गर्नेछु र तपाईहरुले यस भिडियोमा सम्पूर्ण आन्सरहरू नेपाली र अङ्ग्रेजीमा पाउनुहुनेछ। तपाईहरुले भन्न चाहन्छु यो भनेको अस्मिता बियलीको योभन्दा पहिलोको साल अर्थात् 2081 सालमा निमाको बियलीबाट सोलुसन जुन थियो क्वेसनहरू त्यसलाई सोलुसनको रूपमा सोल्भ गरेको थिएँ र यसपालि चाहिँ 2082 को रहेको छ। वर्ल्ड is gold for 2082 यहाँ लेखेको छ अस्मिता बियली। यदि तपाईहरुसँग अस्मिता बियली छ भने तपाईहरु मिलाउन सक्नुहुन्छ। सेट 1 रहेको छ, विषय विज्ञान प्रविधि, subject science and technology, class 8 रहेको छ। अब तपाईहरुलाई यसको भित्रमा सेट 1 मा कुन कुन प्रश्नहरू दिएको छ त्यसको आन्सरतिर गइरहेको छु। क्वेसनहरू सुरु हुनुभन्दा पहिला यदि तपाईहरुले आरएस सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। यो भिडियो तपाईहरुको लागि बनाएको छु। भिडियो बनाउन धेरै समय लाग्छ, त्यही भएर सब्स्क्राइब गरिदिनुहुन्छ भने भिडियो बनाउनको लागि मोटिभेसन प्राप्त हुन्छ। त्यही भएर सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नमा केही रुपियाँ खर्च हुँदैन। जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ त्यो भनेको अस्मिता बियली क्वेसन ब्याङ्क रहेको छ, 2082 को क्लास 8 रहेको छ, अस्मिता बियली सोलुसन 2082। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ नेपाली र अङ्ग्रेजी माध्यममा सम्पूर्ण प्रश्नहरूको उत्तर एउटै भिडियोमा उपलब्ध छ। सेट 1 रहेको छ र सेट 1 मा चाहिँ इस्यु बाई सिडिसी जुन मोडल क्वेसन रहेको छ। हुन त सबै सेटमा मोडल क्वेसन नै हुन्छ, तर यो मोडल क्वेसन भनेको सिडिसीद्वारा इस्यु गरेको छ र मोडल क्वेसन्स यहाँ लेखिएको छ। साइन्सको सेटमा जम्मा चारवटा ग्रुप हुन्छ, group A, group B, group C र ग्रुप डी हुन्छ। अहिले चाहिँ ग्रुप एमा आइसकेको छु र एउटा कुरा के भन्न चाहन्छु भने तपाईहरुको एक्जाममा जम्मा पूर्णाङ्क अर्थात् फुल मार्क 50 मार्कको हुन्छ र ग्रुप एमा रहेको छ बहुविकल्प प्रश्न, मल्टिपल चोइस क्वेसन रहेको छ, जसमा 10वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छ। 1 मा भनेको छ तलका प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह लगाउनुहोस्। Circle the correct alternative of the following question. एमा भनेको छ दिगो विकासको सामाजिक पक्ष कुन हो? Which is the social aspect of sustainable development. यसको लागि अप्सन रहेको छ उपभोग कन्जप्सन, उत्पादन प्रोडक्सन, सशक्तिकरण इम्पावरमेन्ट, जैविक विविधता। यसको करेक्ट आन्सर रहेको छ सशक्तिकरण। दिगो विकासको सामाजिक पक्ष भनेको सशक्तिकरण हो। त्यस्तै क्वेसन ए पछि क्वेसन बीमा रहेको छ परागसेचन भनेको के हो? What is pollination? यहाँ भनेको अप्सन दिएको छ, म डाइरेक्ट चाहिँ यसको आन्सर भन्न गइरहेको छु। यसको करेक्ट आन्सर रहेको छ अप्सन 4 को। अप्सन 4 को रहेको छ परागकण स्टिग्मासम्म पुग्ने प्रक्रिया, the process of transferring pollen grain to stigma. त्यसपछि सीमा रहेको छ एउटा मोटरसाइकल 20 किलोमिटर पर आवर र अर्को 30 किलोमिटर पर आवरको दरले पूर्वतिर दौडिरहेका छन्। यदि यिनीहरू विपरीत दिशामा दौडिए भने तिनीहरूको सापेक्षिक गति निकाल्न के गर्नुपर्छ? यहाँ भनेको छ 20 किलोमिटर र अर्को भनेको 30 किलोमिटर पर आवरको दरले पूर्वतिर दौडिरहेका छन्, तर यहाँ के भनेको छ भने यदि यिनीहरू विपरीत दिशामा दौडिए भने, if they run in opposite direction, opposite डाइरेक्सनमा दौड्यो भने रिलेटिभ स्पिड कसरी निकाल्ने भने यसको करेक्ट आन्सर रहेको छ दुवै मोटर साइकलको गति जोड्नुपर्छ। The speed of the both motorcycle should be added. यदि यहाँ कन्डिसन भनेको छ, यदि यिनीहरू विपरीत दिशामा दौडियो भने, if they run in opposite direction, opposite डाइरेक्सनमा दौड्यो भने त्यति बेलाको रिलेटिभ स्पिड अर्थात् सापेक्षिक गतिलाई एकअर्काको गतिलाई के गर्नुपर्छ, जोड्नुपर्छ। The speed of both motorcycle should be added. यदि सेम डाइरेक्सनमा गइराखेको छ भने एक अर्काको गति एक आपसमा घटाउनु पर्ने हुन्छ। त्यसैले यसको करेक्ट आन्सर भनेको अप्सन 1 को हो। त्यसपछि डीमा रहेको छ, चित्रमा देखाएको उत्तोलक सन्तुलन गर्न क्रममा 120 न्युटन बल लगाए कति तौल उठाउन सकिन्छ? How much load is to be lifted by the effort of 120 newton in order to balance the lever sound alongside. यहाँ दिएको छ पिक्चरमा इनपुट फोर्स यहाँ लागेको छ, यहाँ आउटपुट फोर्स भयो। त्यसपछि भनेको यहाँ 20 cm, यो भनेको फलक्रम हो, यो भनेको 120 cm दिएको छ। यहाँ क्वेसनमा भनेको छ 120 न्युटन बल लगाएर कति तौल उठाउन सकिन्छ, अर्थात् 120 न्युटन बल लगाउँछ त्यसलाई भन्छ इफोर्ट, अर्थात् यो इनपुट फोर्स भनेको 120 न्युटन भइहाल्यो। अनि यहाँ भनेको छ कति तौल उठाउन सकिन्छ, तौल भनेको त्यो भनेको लोड भइहाल्यो। अनि इफोर्ट र फलक्रमको डिस्टान्सलाई इफोर्ट डिस्टान्स भन्छ भने यो लोड र फलक्रमको डिस्टान्सलाई लोड डिस्टान्स भनिन्छ, जसमा कि यहाँ 120 cm दिएको छ र इफोर्ट र फलक्रमको बिचको डिस्टान्सलाई इफोर्ट डिस्टान्स भन्छ, जुन भनेको 20 cm दिएको छ। अर्थात् यो इफोर्ट डिस्टान्स हो, यो लोड डिस्टान्स हो। आउटपुट फोर्स भनेको लोड हो भने इनपुट फोर्स जुन आफूले लगाउँछ त्यसलाई इफोर्ट भनिन्छ। त्यहाँ भनेको एरोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। जसको करेक्ट आन्सर रहेको छ अप्सन 2 को 20 न्युटन, 20 न्युटन यसको करेक्ट आन्सर रहेको छ। यसलाई कसरी निकाल्न सक्छ भन्दाखेरि यसको प्रिन्सिपल लिभरको फर्मुला छ, load into load distance equal to effort into effort distance. मैले पिक्चरमा तपाईँहरूलाई सबै भनिदिएँ। इनपुट फोर्स हो अर्थात् यसलाई इफोर्ट भन्छ, यो आउटपुट फोर्स हो जुन भनेको लोड हुन्छ र लोडदेखि लिएर फलक्रमको डिस्टान्सलाई लोड डिस्टान्स भन्छ भने यो फलक्रम र इफोर्टतिर जुन छ र यो फलक्रम हो त्यसलाई इफोर्ट डिस्टान्स भनिन्छ। फर्मुला हुन्छ load into load distance equal to effort into effort distance. यहाँ जे जे दिएको छ त्यो त्यो भ्यालु पुट गर्नुपर्छ। यसरी गर्दाखेरि 20 न्युटन आन्सर आउँछ। त्यसपछि ईमा रहेको छ, चित्रमा बिकरहरूमा तरल पदार्थ राखिएको देखाइएको छ। Beaker fill with liquid are given in the given diagram. यहाँ भनेको चारवटा बिकर दिएको छ, बिकरको नाम दिएको छ PQRS। यसमा के छ भने त्यो तरल पदार्थ यहाँ भरिएको छ, त्यसमा पीमा पानी भरेको छ, क्यूमा पनि पानी छ, आरमा पानी छ र यसमा भनेको नुन पानी छ। यसमा तपाईहरुले बिकरमा एउटा कुरा विचार्नुहुन्छ भने यो जुन पानी भरेको छ र यसमा नुन पानी भरेको छ सबैको लेभल भनेको बराबर छैन। कुनै बिकरमा कम पानी छ भने कुनैमा बढी पानी छ, अर्थात् एक नासले कुनै पनि बिकरमा छैन। यहाँ भनेको घट्दो क्रममा छ पानी रहेको छ र यसको लागि क्वेसन रहेको छ। यो बिकर हेरिसकेपछि क्वेसन रहेको छ, तपाईले दिएका बिकरहरूको पिँधमा पर्ने चापको घट्दो क्रमअनुसार राख्दा कुन क्रममा मिलाएर राख्नुहुन्छ? How will you arrange the given beaker on the basis of decreasing pressure at their bottom. यसमा के भनेको छ भने जुन चारवटा बिकर हेर्नुभयो त्यो बिकरमा घट्दो क्रममा लेख्न भनेको छ, अर्थात् जुन बिकरमा धेरै पानी भरेको छ त्यसलाई पहिला, योभन्दा कमलाई दोस्रो स्थानमा, योभन्दा कमलाई तेस्रो स्थानमा र सबभन्दा कमलाई चौथो स्थानमा राख्न भनेको छ। भनेको घट्दो क्रममा अर्थात् यो डिक्रिजिङ अर्डरमा राख्न भनेको छ। यसको आन्सर हुन्छ SPQR, SPQR। अब SPQR beaker छ, तपाईलाई म पिक्चरमा फेरि हेराउन चाहन्छु। आन्सर के थियो भने यस अनि पी अनि क्यू अनि आर। यसमा तपाईले हेर्नुहुन्छ सबभन्दा बढी पानी भनेको छ, पानी भरेको छ, योभन्दा कम भनेको पीमा छ, योभन्दा पनि कम भनेको क्यूमा छ, योभन्दा पनि कम भनेको आरमा छ। यसलाई डिक्रिजिङ अर्डरमा मिलाउन भनेको छ। त्यसैले यसको आन्सर भनेको यस अनि पी अनि क्यू अनि आर हुन्छ। त्यस्तै क्वेसन ई पछि क्वेसन एफमा रहेको छ। एफमा भनेको छ तल दुईवटा फरक स्थानमा गरिएको ध्वनिको तीव्रताको मापन दिएको छ। Measurement of intensity of sound of two different place is given below. तल दुईवटा फरक स्थानमा गरिएको ध्वनिको तीव्रता मापन दिएको छ। इन्टेन्सिटी अफ साउन्ड यहाँ तल दिएको छ। पहिलो मापनमा के छ भने भ्याकुम क्लिनरले सफा गर्दाको ध्वनिको तीव्रता। First measurement intensity of the sound from the vacuum cleaner 70 decibel. त्यसपछि दोस्रो मापन दिएको छ। दोस्रो मापन अनुसार घर निर्माण स्थलमा यन्त्रहरूको प्रयोगबाट उत्पन्न ध्वनिको तीव्रता। Second measurement intensity of the sound from construction site by the use of machine 100 decibel. अब दुइटै हेरिसकेपछि यसमा भनेको थियो कि भ्याकुम क्लिनरले सफा गर्दा ध्वनिको तीव्रता intensity of sound from the vacuum cleaner 70 decibel. अनि अर्को दिएको छ intensity of the sound from construction site by the use of machine 100 decibel. दुइटाको मापन हेरिसकेपछि अब क्वेसनमा भनेको छ कि दुईटा मापन हेरिसकेपछि क्वेसनमा भनेको छ तल दुईवटा फरक स्थानमा गरिएको ध्वनिको तीव्रता मापन दिएको छ। Measurement of intensity of the sound of two different place is given below. अब त्यो दुईवटा दिइसकेपछि अब कुन सही रहेको छ त्यो अप्सन अनुसार यहाँ अप्सन दिएको छ र अप्सन अनुसार त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अप्सनमा के दिएको छ र कुन अप्सन भनेको सही दिएको छ दुईटै मापनको लागि त्यो अप्सन यस प्रकार रहेको छ। वनमा भनेको छ दोस्रो ध्वनिको तरङ्ग लम्बाइ पहिलोको भन्दा बढी हुन्छ। Wavelength of the second sound is more than the first one. यसमा भनेको छ ध्वनिको तरङ्ग लम्बाइ अर्थात् वेभलेन्थ पहिलोको भन्दा बढी हुन्छ। दोस्रो ध्वनिको तरङ्ग लम्बाइ पहिलोको भन्दा बढी हुन्छ त्यो भनेको छ। र टूमा भनेको छ दोस्रो ध्वनि तरङ्गको आवृत्ति पहिलोको भन्दा बढी हुन्छ। Frequency of the second sound is more than the first one. त्यस्तै अर्को अप्सन रहेको छ दोस्रो ध्वनि तरङ्गको एम्प्लिच्युड पहिलोको भन्दा बढी हुन्छ। Amplitude of the second sound is more than the first one. अर्को रहेको छ दोस्रो ध्वनिको तरङ्गको गति पहिलोको भन्दा बढी हुन्छ। Velocity of the second sound is more than the first one. अब यसको आन्सर करेक्ट रहेको छ अप्सन थ्रीको, जुनमा कलर गरेको छ दोस्रो ध्वनिको तरङ्गको एम्प्लिच्युड पहिलोको भन्दा बढी हुन्छ। Amplitude of the second sound, second साउन्डको जुन एम्प्लिच्युड छ त्यो भनेको दोस्रो ध्वनिको तरङ्गको एम्प्लिच्युड पहिलोको भन्दा बढी हुन्छ। सेकेन्ड साउन्डको एम्प्लिच्युड के हुन्छ भन्दा बढी हुन्छ, मोर हुन्छ फर्स्टभन्दा। र फोरमा भनेको दोस्रो ध्वनि तरङ्गको गति पहिलोको भन्दा बढी हुन्छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन थ्रीको। अब जीमा रहेको छ चित्रको गृहस्थ विद्युतीय परिपथमा रहेको त्रुटिहरू अवलोकन गर्नुहोस्। चित्रमा देखाइअनुसार घरमा हुने विद्युतीय चुहावटले लागेको झट्काबाट जोगिन कुन त्रुटि सच्याउनुपर्छ? यहाँ भनेको वायरिङ दिएको छ, जुन घरमा वायरिङ गर्ने गर्छ त्यस्तो एउटा मोडेल यहाँ चित्रको मार्फत देखाएको छ। र यो चित्रबाट तपाईहरूलाई त्रुटि पत्ता लगाउनु पर्ने हुन्छ। यो जुन डोमेस्टिक वायरिङ जुन गरेको छ त्यसमा कुन यस्तो त्रुटि छ गर्नमा त्यो कुरा भनेको पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँ यहाँ हेर्नुहुन्छ यो लाइभ वायर हो, यो न्युट्रल वायर हो, यो मेन फ्युज, यहाँ मेन फ्युज लगाएको छ। हेर्नु सुरुमा नै मेन फ्युज लगाइदिएको छ अनि त्यसपछि मेन स्विच भनेको पछि लगाएको छ, मिटरको पछाडि मेन स्विच लगाएको छ। अनि यस्तै यस्तै वायरिङ गरेको छ। अब अप्सनमा के के दिएको छ अप्सन हेरेपछि थाहा लाग्छ। र अप्सन हेर्नुभन्दा पहिला पिक्चरलाई राम्रोसँग हेर्नुहोला र कुन अप्सन सही छ, कुन अप्सनले सही जवाब भनेको छ भन्दाखेरि अप्सन हेर्नुहोला। अप्सनमा रहेको छ विद्युत मिटरको जडान, कनेक्सन अफ इलेक्ट्रिक मिटर। अर्को छ मेन स्विचको जडान, connection of the main switch. फ्युजको जडान, कनेक्सन अफ फ्युज। प्लगको जडान, कनेक्सन अफ प्लग। यसको करेक्ट आन्सर हुन्छ मेन स्विचको जडान, connection of the main switch. यो मेन स्विच भनेको पछाडि लगाएको थियो, त्यही भएर यो भनेको गलत जडान गरेको छ, गलत ठाउँमा लगाएको छ। त्यो मेन स्विच भनेको अगाडि हुनुपर्थ्यो, त्यही भएर यसको करेक्ट आन्सर भनेको मेन स्विचको जडान जुन छ त्यो भनेको डोमेस्टिक वायरिङमा त्रुटि छ।
मिस्टेक गरेको छ। त्यसैले यसको आन्सर भनेको अप्सन 2 को भयो। यसमा भनेको छ सेनोजोइक इराको विशेषता कुन हो? Which of the following is the characteristic of the Cenozoic era? Cenozoic इराको विशेषता के हो भनेको छ। अल्गीको विकास, उभयचरको उत्पत्ति, डाइनोसरको विनाश, मानवको उत्पत्ति। यसको आन्सर रहेको छ डाइनोसरको विनाश, एक्सटिन्सन अफ डाइनोसर। सेनोजोइक इराको विशेषतामध्ये डाइनोसरको विनाश, एक्सटिन्सन अफ डाइनोसर भन्ने यसको विशेषता रहेको छ। त्यसपछि आईमा भनेको छ परमाणु विद्युतीय रूपमा चार्जयुक्त हुनुको कारण के हो? What is the cause of an atom being electrically charge? परमाणु विद्युतीय रूपमा चार्जयुक्त हुनुको कारण के हो? What is the cause of an atom being electrically charge? यसको अप्सन रहेको छ इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या फरक हुनाले, प्रोटोन र न्युट्रोनको सङ्ख्या बराबर हुनाले, इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या बराबर हुनाले। यसको करेक्ट आन्सर रहेको छ इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या बराबर हुन्छ तब परमाणु विद्युतीय रूपमा चार्जयुक्त हुन्छ। यसको आन्सर के हुन्छ भने इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या बराबर हुनाले। त्यस्तै यसको अप्सन 4 मा पनि भनेको थियो इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको सङ्ख्या बराबर हुनाले, यो भनेको गलत आन्सर हो। यसको आन्सर थियो अप्सन 3 को। त्यस्तै क्वेसन जेमा भनेको छ एच, एलआई र के। एच भनेको हाइड्रोजन हो, एलआई भनेको लिथियम हो र के भनेको पोटासियम हो। हाइड्रोजन, लिथियम र पोटासियम बीचमा के समानता छ? What is the similarity among H, hydrogen, lithium and potassium elements? समानता भनेको छ, सिमिलारिटी के हो भन्दाखेरि अप्सन 1 छ सबै धातु हुन्, अल आर मेटल, यो सबै मेटल हो जुन भनेको गलत छ। सबै अधातु हो, अल आर नन मेटल, यो पनि गलत हो। थ्रीमा भनेको छ सबै एउटै समूहका तत्त्व हुन्, all are elements of the same group. अनि फोरमा भनेको छ सबै एउटै पिरियडका तत्त्व हुन्, all elements belong to the same period. यसको करेक्ट आन्सर रहेको छ अप्सन 3 को सबै एउटै समूहका तत्त्व हुन्, जुन 18वटा ग्रुप हुन्छ र यो मोडर्न पिरियडिक टेबलमा हाइड्रोजन, लिथियम र पोटासियम यो तीनवटा जुन एलिमेन्ट छ त्यो एउटै समूहका तत्त्वहरू हुन्, एउटै समूहमा पर्छ, त्यो भनेको यसको समानता हो। त्यसैले यसको आन्सर भनेको अप्सन 3 को भयो र अप्सन 3 मा लेखेको छ सबै एउटै समूहका तत्त्व हुन्, all are elements of the same group. प्रिय साथी भाइ बहिनीहरू, अहिले तपाईहरू ग्रुप ए का ए देखि जे सम्म तपाईहरूले प्रश्न र त्यसको आन्सरहरू हेर्नुभयो। तपाईहरूले सोच्नुभएको होला कि यसको आन्सर त बिएलईमा दिएकै हुन्छ, यो सरले किन यो भिडियो बनाउँछ भन्दाखेरि यसमा तपाईहरूलाई सम्झाउनको लागि कि सम्झियो भने त्यसमा के हुन्छ भन्दाखेरि आन्सर लर्न गर्नुपर्ने हुँदैन र यस्तो टाइपको क्वेसनहरू आयो भने आफै पढेर हैन बुझेको हुन्छ भने आफै पनि टिक लगाउन सकिन्छ, सही आन्सर चुज गर्न सकिन्छ। त्यसको लागि यो भिडियो बनाएको छु, नत्र नबनाउँदा पनि हुन्थ्यो, किनभने यसको आन्सर बिएलईमा दिएकै हुन्छ ग्रुप ए को। र यसरी यो तपाईहरूले क्वेसन बुझ्नुभयो भने, त्यसको अर्थ बुझ्नुभयो भने त्यो आन्सर लर्न हुन्छ। त्यही भएर त्यो ग्रुप ए को पनि प्र्याक्टिस गर्नुहोला। यो 10 मार्क हो, त्यसमा आन्सर ठिक हुन्छ भने मार्क कटिने हुँदैन, मार्क काटिँदैन। त्यही भएर यो ग्रुप ए भनेको धेरै इम्पोर्टेन्ट रहेको छ। यदि ठिक छ भने फुल मार्क अर्थात् 10 को 10 मार्क नै आउने गर्छ। तपाईहरुसँग के अनुरोध छ भने यदि तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र कस्तो लागिरहेछ कमेन्ट पनि गरिदिनु होला र तपाईहरुले आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। तपाईहरुले सब्स्क्राइब गरिदिनुहुन्छ भने त्यो भिडियो बनाउन मोटिभेसन प्राप्त हुन्छ, इन्ट्रेस्ट जाग्छ र यो भिडियो भनेको तपाईहरुको लागि, तपाईहरुको सहयोगको लागि भिडियो बनाएको छु र भिडियो बनाउन समय लाग्छ, त्यही भएर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। ग्रुप ए अर्थात् समूह क पछि अब ग्रुप बी मा आइसकेको छु। ग्रुप बी मा रहेको छ अति छोटो उत्तर आउने प्रश्नहरू, very short answer type question, जसमा 8वटा क्वेसन सोध्ने गर्छ र र 8वटा क्वेसन, प्रत्येक क्वेसन एक एक मार्कको मात्र हुन्छ। क्वेसनमा नै भनिदिएको छ अति छोटो उत्तर आउने प्रश्नहरू। यसमा यस्तो प्रश्न सोध्छ जसको आन्सर धेरै छोटो हुन्छ र तपाईहरुले 1 मार्क पाउनु हुनेछ। ग्रुप बी को जुन प्रश्नहरू छ त्यसको उत्तरतिर गइरहेको छु। ग्रुप बी को पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर 2 मा अवलोकन भनेको के हो? What is observation? अवलोकन भनेको के हो? यो क्वेसन प्राय इक्जाममा सोधिरहन्छ, धेरै इम्पोर्टेन्ट क्वेसन हो। What is observation? यसको आन्सर रहेको छ। यसको आन्सर दुईटै ल्याङ्ग्वेजमा छ, इङ्ग्लिसमा र नेपालीमा। यदि तपाईहरु नेपाली मिडियमबाट पढ्नु भएको छ भने नेपालीमा जुन आन्सर लेखेको छ त्यो हेर्नुहोला। यदि तपाईहरु इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ भने इङ्ग्लिसमा यहाँ लेखिएको छ। र तपाईहरुले यदि यसको अर्थ बुझ्नु भएन भने नेपालीमा पनि पढेर तपाईहरुले यसको अर्थ बुझ्न सक्नुहुन्छ। अवलोकन भनेको यसको आन्सर रहेको छ कुनै पनि घटना वा वस्तुको बारेमा जानकारी प्राप्त गर्नको लागि आँखा वा अन्य इन्द्रियहरूको प्रयोग गरेर गरिने सूक्ष्म र व्यवस्थित अध्ययनलाई अवलोकन भनिन्छ। त्यस्तै इङ्ग्लिसमा रहेको छ observation is the systematic and careful study of an event or object using the eyes or other senses to gather information about it. यो भनेको अवलोकन भनेको के हो नेपालीमा आन्सर रहेको छ र what is observation अर्थात् यसको इङ्ग्लिस आन्सर यहाँ रहेको छ जुन तपाईहरुले यसले स्क्रिनमा हेर्दै हुनुहुन्छ। क्वेसन 2 पछि क्वेसन 3 मा रहेको छ बाइनरी र मल्टिपल फिसन बीच कुनै एक भिन्नता लेख्नुहोस्। Write a difference between binary fission and multiple fission. Binary र मल्टिपल फिसन बीच कुनै एक भिन्नता लेख्न भनेको छ र यसको डिफरेन्स नेपाली र अङ्ग्रेजीमा दिएको छ। तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ। बाइनरी फिसन र मल्टिपल फिसनको एउटा फरक लेख्न भनेको छ जुन यस प्रकार रहेको छ। बाइनरी फिसन भनेको बाइनरी फिसनमा एउटा जीव दुई समान भागमा विभाजन हुन्छ। In binary fission a single organism divide into two equal parts. बाइनरीको meaning to बुझ्नु होला के एउटा जुन जीव हुन्छ त्यसको शरीर के हुन्छ भने दुई भागमा डिभाइड हुन्छ। मल्टिपलको मतलब भयो धेरै, मेनी, बाइनरी मतलब भयो टु, त्यसरी भनेको याद गर्नुहोला। मल्टिपल फिसनमा एउटा जीव धेरै ससाना जीवहरूमा विभाजन हुन्छ। In multiple fission a single organism divides into many small organisms. लाग्छ तपाईहरु सायद यो आन्सर बुझिसक्नु भएको होला। बाइनरी फिसन भनेको बाइनरीको मिनिङ टु बुझ्नुहोला, जसको शरीर दुई भागमा डिभाइड हुन्छ, एउटा जीव हुन्छ, एउटा शरीर हुन्छ र यो शरीर भनेको दुईवटा पार्ट्समा डिभाइड हुन्छ। मल्टिपल फिसन भनेको एउटा बडी हुन्छ अर्ग्यानिजमको, त्यो बडीबाट धेरै पार्ट्समा धेरै सानो सानो जीवहरूमा डिभाइड हुन्छ, त्यसलाई भन्छ मल्टिपल फिसन। क्वेसन 4 मा रहेको छ पिँडालुको गाना बिउका लागि तयार गरेको आलु, आँपको विकसित कोया, कागतीको हाँगा रोपेर खेती गर्दा यिनीहरूमध्ये वंशानुगत रोग कम लाग्ने बिरुवा छान्नु पर्दा कुन बिरुवा छान्नुहुन्छ? पिँडालुको गाना बिउको लागि तयार गरेको आलु, एउटा पिँडालुको गाना भइहाल्यो, एउटा बिउको लागि तयार गरेको आलु भइहाल्यो, अर्को चाहिँ आँपको विकसित कोया भइहाल्यो, आँपको विकसित कोया, अर्को भनेको कागतीको हाँगा रोपेर खेती गर्दा। यो सबै खेती गर्नको लागि वंशानुगत रोग कम लाग्ने बिरुवा छान्नु पर्दा कुन बिरुवा छान्नुहुन्छ? त्यति बिरुवाहरूमध्ये खेती गर्दाखेरि खेतीको लागि जुन बिउ रोप्ने गर्छ भने वंशानुगत रोग कम लागोस् भनेर बिउ छान्नु पर्दा, बिरुवा छान्नु पर्दा कुन बिरुवा छान्नुहुन्छ भने यसको आन्सर रहेको छ कागतीको हाँगा अर्थात् branch of lemon. Branch of lemon भइहाल्यो यसको आन्सर। त्यो कागतीको हाँगा छान्दाखेरि त्यो जुन बिरुवाहरू दिएको छ त्यो बिरुवाहरूमध्ये सबभन्दा कम वंशाणु रोग लाग्ने, वंशानुगत रोग लाग्ने, कम लाग्ने बिरुवा भन्नको कागती हो।
त्यही यसको आन्सर भनेको कागतीको हाँगा। चुज गर्नुपर्दा कागतीको हाँगा करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर 5 मा रहेको छ, कार्यक्षमता बढाउनका लागि साबेलको बनावटमा के परिवर्तन गर्नुपर्छ? कार्यक्षमता बढाउनका लागि, कार्यक्षमता भनेको इफिसियन्सी, इफिसियन्सी बढाउनका लागि साबेल, साबेल भनेको सोभेल, इङ्ग्लिसमा सोभेल भन्छ, बनावटमा के परिवर्तन गर्नुपर्छ? What should be change in the structure of the shovel to increase its efficiency? सोभेलको काम गर्ने क्षमता, यसको इफिसियन्सी बढाउनको लागि त्यसको स्ट्रक्चरमा, त्यसको बनावटमा के परिवर्तन गर्नुपर्छ त्यो सोधेको छ। यसको आन्सर रहेको छ, साबेलको कार्यक्षमता बढाउनको लागि यसको ब्लेडको किनारलाई तिखार्नुपर्छ। जुन साबेल हुन्छ त्यसको ब्लेडको जुन किनार हुन्छ नि त्यसलाई तिखार्नुपर्छ। यसरी तिखार्यो भने त्यसको कार्यक्षमता बढ्छ। इङ्ग्लिसमा भन्दाखेरि to increase the efficiency of a shovel its blade is, blade is भनेको ब्लेडको किनारा should be sharpened, यसलाई सार्प बनाउनुपर्छ, तिखार्नुपर्छ। यदि सार्प बनायो भने त्यसको इफिसियन्सी, साबेलको इफिसियन्सी बढ्ने गर्छ। त्यसपछि क्वेसन 6 मा रहेको छ, चित्रमा देखाएका सामग्रीहरू अवलोकन गर्नुहोस्। तीमध्ये कुन वस्तुको वरिपरि कुन सामग्रीलाई राखेर कार्टुने टेपले हावा नछिर्ने गरी टाढा थर्मस फ्लास्कको नमुना चित्र गर्न सकिन्छ, नमुना निर्माण गर्न सकिन्छ। चित्रमा देखाएका सामग्रीहरू अवलोकन गर्नुहोस्। तल भनेको चित्र देखाएको छ, जुन चित्र तपाईहरुलाई म देखाउने छु। तीमध्ये कुन वस्तुको वरिपरि कुन सामग्रीलाई राखेर कार्टुनले टेपले हावा नछिर्ने गरी टाढा थर्मस फ्लास्कको नमुना निर्माण गर्न सकिन्छ। चित्र यस्तो रहेको छ। यो भयो चित्र, जुन तपाईहरुले चित्र हेर्नुहुन्छ। 1 2 3 4 5, यहाँ 5 किसिमको चित्र देखाएको छ। त्यसमा यो बोतल हेर्नुहुन्छ, सिसाको बोतल, कैँचीहरू भयो, बोतल भयो प्लास्टिकको, त्यस्तै टेपहरू भयो, अल्मुनियमहरू भयो। योहरू हेरिसकेपछि यसमा भनेको छ त्यो सामानहरूलाई कसरी प्रयोग गरेर, कसरी बेरेर, हो किन, यो टेप भयो त्यो कसरी बेरेर एउटा थर्मसको नमुना तयार पार्न सकिन्छ। यो क्वेसन 1 मार्कको लागि मात्र छ। यसको छोटो उत्तर यस प्रकार रहेको छ। चित्रमा देखाएका सामग्रीहरूको आधारमा थर्मस फ्लास्कको नमुना निर्माण गर्नका लागि काँचको बोतल वा प्लास्टिकको बोतल मध्ये कुनै एकको वरिपरि अल्मुनियम फोइललाई टेप प्रयोग गरी हावा नछिर्ने गरी बेर्नुपर्छ। जुन तपाईहरुलाई मैले पिक्चरमा हेराएँ नि, त्यसमा काँचको बोतल वा प्लास्टिकको बोतल एउटा लिने, अनि त्यो लिइसकेपछि त्यसको वरिपरि अल्मुनियम जुन फोइल थियो अल्मुनियम, त्यसलाई टेपको प्रयोग गरी हावा नछिर्ने गरी बेर्नुपर्छ। थर्मस फ्लास्कको नमुना बनाउन लागि अल्मुनियम फोइललाई इन्सुलेटरको रूपमा प्रयोग गरिन्छ, किनकि यसले ताप विकिरणलाई कम गर्छ। यहाँ के भनेको छ भन्दाखेरि अल्मुनियम फोइल किन प्रयोग गर्छ भन्दाखेरि नि यसले ताप विकिरणलाई कम गर्छ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि based on the material shown in the figure to make a model of a thermos flask, aluminium foil should be wrapped around either the glass bottle or the plastic bottle in an airtight way using the tape. The aluminum foil is used as the insulator to minimize heat radiation, which is crucial for a thermos flask model. जुन तपाईहरुलाई मैले भने काँचको बोतल वा प्लास्टिकको बोतल एउटा लिने र एउटा लिइसकेपछि त्यसको वरिपरि अल्मुनियम फोइल र टेपको मद्दतले यसलाई हावा नछिर्ने गरी बेर्नुपर्छ। यसरी बेरियो भने एउटा थर्मसको नमुना तयार हुन्छ। अल्मुनियम फोइल भनेको एउटा इन्सुलेटरको काम गर्छ। इन्सुलेटर भनेको जसले poor conductor of heat and electricity भन्छ, त्यो जसले ताप विकिरणलाई कम गर्छ, हिट रेडिएसनलाई हिट लस हुनबाट के गर्छ, बचाउँछ। यदि तातो पानी राख्यो भने चिसो हुन दिँदैन, चिसो पानी राख्यो भने तातो हुन दिँदैन। त्यो भनेको थर्मोस हो। यसरी बनेको थर्मोसको नमुना तयार पार्न सकिन्छ। क्वेसन नम्बर 7 मा रहेको छ, प्रयोगशालामा प्रयोग हुने कुनै एउटा अम्लको नाम लेख्नुहोस्। प्रयोगशालामा प्रयोग हुने कुनै एउटा अम्लको नाम लेख्नुहोस्। Write a name of acid used in the laboratory. Write a name of acid used in the laboratory. प्रयोगशालामा प्रयोग हुने कुनै एउटा अम्लको नाम लेख्नुहोस्। ल्याबमा त धेरै एसिडहरू युज हुन्छ, त्यो एसिडहरूमध्ये यहाँ दुईवटा एसिडको नाम लेखेको छ, हाइड्रोक्लोरिक अम्ल, हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिड अर्थात् सल्फ्युरिक अम्ल। इङ्ग्लिसमा भन्दाखेरि हाइड्रोक्लोरिक एसिड अथवा सल्फ्युरिक एसिड। त्यो एसिडहरू प्राय प्रयोगशालामा धेरै युज हुन्छ। अन्य एसिडहरू पनि छन् र ल्याबोरेटरीमा युज हुने एसिडको नाम सोध्यो भने हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिडमध्ये कुनै एसिड लेख्दा हुन्छ। क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8 मा रहेको छ, एक्स वस्तुलाई फेनोल्फाथालिनमा राख्दा, एक्स भनेको कुनै वस्तु हो, वस्तुको नाम एक्स रहेको छ। एक्स वस्तुलाई फेनोल्फाथालिनमा राख्दा कुनै रङ परिवर्तन भएन। एक्स वस्तुलाई फेनोल्फाथालिनमा राख्यो भने कुनै रङ परिवर्तन भएन। तर सोडियम हाइड्रोअक्साइडसँग प्रतिक्रिया गराउँदा, जब सोडियम हाइड्रोअक्साइड NaOH सँग प्रतिक्रिया गरायो भने खाने नुन र पानी बन्छ, खाने नुन र पानी बन्छ भने त्यस पदार्थको नाम लेख्नुहोस्। क्वेसन सायद तपाईहरुले बुझिसक्नुभएको होला। एक्स वस्तु छ, त्यो एक्स वस्तुलाई फेनोल्फाथालिनमा राख्यो भने रङ परिवर्तन भएन, तर NaOH sodium हाइड्रोअक्साइडसँग रिएक्सन गरायो भने खाने नुन एडिबल साल्ट र पानी वाटर बन्यो भने त्यो कुन पदार्थ होला, त्यो कुन वस्तु होला, त्यसको नाम लेख्न भनेको छ। अब यसलाई यसरी आन्सर भन्न सकिन्छ। यो क्वेसन जुन तरिकाले थियो त्यहीमा भाषा मिलाउनु पर्ने हुन्छ। एक्स वस्तु भनेको यहाँ वस्तु कुन थियो भन्दा सोधेको थियो भने त्यो वस्तु भनेको एसिड हो, त्यो वस्तु भनेको एसिड हो। यदि एसिडलाई फेनोल्फाथालिनमा राख्यो भने रङ्गिन रहन्छ, फेनोल्फाथालिन अम्लीय माध्यममा रङ्गिन हुन्छ। सोडियम हाइड्रोअक्साइड एक क्षारसँग प्रतिक्रिया गराउँदा नुन र पानी बन्ने भएकोले यो न्युट्रलाइजेसन प्रतिक्रिया हो जुन अम्ल र क्षारबीच हुन्छ। The substance X is an acid. Phenolphthalein remains colorless in acid medium. When substance X reacts with sodium hydroxide, which is base, to produce salt and water. This is a neutralization reaction which occurs between an acid and base. क्वेसनमा के थियो भने एक्स एउटा वस्तु हो, त्यसलाई फेनोल्फाथालिनमा राख्यो भने कुनै रङ परिवर्तन हुँदैन, अर्थात् त्यो वस्तु रङहीन हो। रङहीन भनेको नो कलर। र त्यही वस्तुलाई यदि सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरायो भने नुन र पानी बन्छ। त्यो वस्तु कुन हो भन्दाखेरि त्यो वस्तु एसिड हो। एसिड जब एसिडलाई फेनोल्फाथालिनमा राख्यो भने त्यसमा कुनै परिवर्तन हुँदैन, रङहीन रहन्छ, कुनै रङमा कुनै चेन्ज हुँदैन। र त्यही एसिडलाई NaOH sodium हाइड्रोक्साइडसँग रिएक्सन गरायो भने नुन र पानी बन्छ। एसिड भनेको आन्सर बुझ्नुपर्छ। र इङ्ग्लिसमा भन्दाखेरि the substance X is an acid, phenolphthalein remains colorless in acid medium. When substance X react with sodium hydroxide, which is base, to produce salt and water. This is a neutralization reaction which occurs between an acid and a base. त्यस्तो टाइपको रिएक्सन भनेको न्युट्रलाइजेसन रिएक्सन हो, यसरी बुझ्नुपर्छ। अब ग्रुप बीको लास्ट क्वेसन रहेको छ। तपाईहरुले लास्ट क्वेसनमा आइसक्नु भएको छ र तपाईहरुसँग एउटा रिक्वेस्ट के छ भने तपाईहरुले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने कृपया तुरन्त गरिदिनु होला कि तपाईहरुको लागि छिटो छिटो भिडियो बनाएर आउनेछु र यसरी नै सम्झाइ सम्झाएर तपाईहरुको लागि भिडियो बनाएर आउनेछु। भिडियो बनाउन समय लाग्छ, मेहनत गर्नुपर्छ, त्यही भएर सब्सक्राइब गर्नमा कुनै मेहनत लाग्दैन, सिर्फ क्लिक गर्नुपर्छ। त्यही भएर सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला।
र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला। क्वेसन नम्बर 9 मा रहेको छ, दैनिक जीवनमा काँसको कुन एक प्रयोग लेख्नुहोस्। Write a use of bronze in daily life. Bronze भनेको काँस। दैनिक जीवनमा काँसको कुन एक प्रयोग लेख्नुहोस्। यसको आन्सर रहेको छ, काँसको प्रयोग मूर्तिहरू, पदकहरू र भाँडाहरू बनाउन सकिन्छ। मूर्तिहरू भनेको स्ट्याचुहरू बनाउन, मेडल बनाउन र युटेन्सिल भनेको भाँडाकुँडाहरू बनाउन यो ब्राउन्जको युज गरिन्छ। ब्राउन्जको युज सोध्यो भने के के भन्नुपर्छ? मूर्तिहरू बनाउन, पदकहरू बनाउन, भाँडाहरू बनाउन लेख्नुहोला। Bronze is use to make statue, medals and utensil. यसमा ग्रुप बीमा धेरै सजिलो क्वेसनहरू थियो जुन मोडल क्वेसन रहेको छ र सिडिसीले इस्यु गरेको जुन मोडल क्वेसन रहेको छ, जुन तपाईँहरूले ग्रुप ए र ग्रुप बीको भिडियोहरू ग्रुप ए र ग्रुप बीमा यो भिडियोको मार्फत तपाईँहरूले क्वेसनका आन्सरहरू पाउनुभयो र तपाईँहरूलाई ग्रुप सी र ग्रुप डी को भिडियो लिएर आउनेछु, तर तपाईँहरूले यसमा पाउनुहुन्न। यसमा भने तपाईँहरूले ग्रुप ए र ग्रुप बीको मात्र पाउनुहुन्छ र अर्को भिडियोमा ग्रुप सी र ग्रुप डी लिएर तुरुन्तै आउनेछु भने तपाईँहरूले च्यानललाई भिजिट गर्दै गर्नुहोला, नोटिफिकेसन अन गरेर राख्नुहोला। हस्त, धन्यवाद।